बोलिदिनु भन्नु अलि साउन्ड ठुलो।
यो बिहानदेखि हाम्रो यो कभर सङको एउटा ब्यानर थियो,
ठुलो
त्यो म्युजिक बन्द गर्ने हामीले चाहिँ यो अलिकति लङ टाइम भयो, तपाईँहरूलाई पनि एकदमै वेट गर्नुभयो, किनभने हामीले चाहिँ टप 20लाई चाहिँ हामीले दुईवटा छान्नुपर्ने थियो कभर सङ बनाउनको लागि।
म अगाडि थिएँ, पछाडि आइसक्यो।
अब अहिले यो प्रदीपलाई जुन मैले यो कार गिफ्ट दिँदैछु, अब उसको जुन उसले गरेको योगदान छ, एउटा मसँग जोडिएर गरेको योगदान जुन उसले गरेको छ, त्यो चाहिँ यसले यो गाडीले मात्रै पनि पुग्दैन भन्ने मैले सम्मान गर्नको लागि होइन। र भोलिको दिनमा पनि प्रदीप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर मैले मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउनेछ, जस्तै नायिका, नायक, डाइरेक्टर सबै सेक्टरका प्रमुखहरूले पनि यसरी नै मैले उपहार दिएर चाहिँ मेरो यदि मन खुसी भएको खण्डमा मेरो चलचित्र अडियन्सको मनमा बसेको खण्डमा यो अपेक्षा गर्दछु। र आजलाई धेरै भन्दा पनि अब सबैजना भगाइसक्नुभयो अरे, अब यो कार्यक्रममा यही।
Thank you, thank you so much.
एकछिन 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 एकछिन। एकैछिन एकैछिन है, एकैछिन।
मलाई के लाग्छ भन्दा तपाईहरुलाई अलिकति छोडिदिनका लागि म आग्रह गर्छु। प्रेम गीतको यो सेलिब्रेसन, प्रेम गीत 2 ले 51 दिन मनाएकोमा यो खुसीको माहौलमा हामी छौँ। धेरै व्यक्तिहरू आउनु भएको छ, कलाकारहरू आउनु भएको छ र यो साथमा साम्राज्ञी सद्भाव यो अपनत्व यो सेलिब्रेसन।
संसारभरको नेपालीलाई जोडेको छ चलचित्र यस हिसाबमा विश्वव्यापी रूपमा हिट भएको छ। अब के पाउने त प्रदीपले? अब यत्रो ठुलो सफलता स्टेजमा दिन मिल्ला? मिल्दैन। तपाईँहरू सबैजना पत्रकार आउनुभयो, फोटोग्राफर आउनुभयो, मैले किन सोधेको भन्दा अब तपाईँहरूलाई सबैलाई बाहिर लिएर जानु। तपाईँहरू सबैजनालाई म बाहिर लिएर जान्छु। बाहिर कसरी लिएर जान्छु भन्दाखेरि अब प्रदीप, सन्तोष।
उसको जुन उसले गरेको योगदान एउटा मसँग जोडिएर गरेको योगदान उसले गरेको छ, त्यो चाहिँ त्यसले गाडीले मात्रै पनि पुग्दैन मैले र भोलिको दिनमा पनि